तपाईँहरूकै फिडब्याकले गाइड गर्नेवाला छ।
यो भोलिबाट फिल्म पब्लिक हुँदैछ होइन, रिलिज हुँदैछ र पब्लिकबाट चाहिँ के कस्तो खालको एक्सपेक्ट राख्नु भएको छ फिल्मलाई लिएर?
पब्लिक त्यही पब्लिककोबाट चाहिँ अब कस्तो खालके भन्ने भने आज मैले तपाईँहरूलाई पत्रकार भन्दा पनि बेसी मैले एज अ पब्लिक हेर्न कोसिस गरिरहेको थिएँ। अनि यदि तपाईँ त्यो पब्लिक नै हुनुहुन्छ भने त म त एकदमै खुसी हो होइन। अनि भोलिको दिनमा पब्लिकबाट पनि राम्रो खालके नै फिडब्याक आउँछ भन्ने मैले एक्सपेक्ट गरिरहेको छु। अन्त किनभने फिल्मको सानो सानो यस्तो मोमेन्ट्सहरू छ जुन मोमेन्ट्समा मान्छेले आफैले आफैलाई रिलेट गर्नु सक्छ कि जस्तो मलाई लागिरहेको छ। अब त्यो चाहिँ भोलि नै थाहा पाउनेछ।
ओके, आपा यानि कि हाम्रो अभिनेता दयाहाङ राई हुनुहुन्छ, बधाई छ तपाईँहरूलाई।
धन्यवाद।
जति पनि उपस्थित हुनुभएको थियो उहाँहरूले चाहिँ फिल्म मन पर्यो भन्ने रेस्पोन्स दिनुभएको छ। तपाईँले यो फिल्म प्रिमियर सोमा चाहिँ तपाईँ कुन रूपमा हेर्नुहुन्छ? नर्मल्ली तपाईँ आफ्नो फिल्म एउटा क्यारेक्टर भएर, आफ्नो कलाकार भएर हेर्नुहुन्छ कि अडियन्स भएर हेर्नुहुन्छ?
म अडियन्स भएर हेर्छु आधी चाहिँ, अनि आधी चाहिँ आफ्नो कामको के भन्छ एउटा आफ्नो कामलाई कोतल्ने हुन्छ नि, अर्को टाइपले हेर्छु, त्यसरी हेर्छु, दुईवटा तरिकाले। नर्मली चाहिँ अडियन्स भएर न्युट्रल भएर हेर्छु, मैले गरेको काम अथवा मैले गरेको यस्तो छ उस्तो छ भनेर होइन, नर्मल भएर हेर्छु, न्युट्रल भएर हेर्छु।
सिनेमाले पारिवारिक दायित्व कतिको बोध गरायो आफैलाई चाहिँ?
त्यो मैले धेरैवटा इन्टरभ्यूमा भनिसकेको छु होइन, बहुत छ।
आफ्नै घरमा पाहुना बन्ने छु भनेर गुनासो गर्नुभएको थियो एउटा अन्तर्वार्तामा।
हो, गुनासो होइन, रियालिटी हो त्यो, एकदमै रियालिटी हो। अहिले पनि मेरो छोरा यसलाई एकदमै निन्द्रा लागेको थियो, ऊ 9:30मा सुत्छ, यति बेलासम्म हेरेको थियो। अनि उसको टाइम आधी घन्टा एक घन्टा बढी गइसक्यो। अनि मैले उसलाई जान्छु भनेर उसलाई पठाएँ।
भाउजूको रियाक्सन के थियो सिनेमा हेरेर?
आज हामी त्यस्तो धेरै कुराकानी गर्नु पाएनौँ, किनभने छोरालाई निन्द्रा लागेको कारणले। भोलि अब थाहा हुन्छ।
भनेपछि घरमा पाहुना नहुनको लागि चाहिँ अलिकति समय घरमा बढी दिनु पर्यो भन्ने कुरा आयो होला होइन? यसको मतलब तपाईँले सिनेमा अलिक कम गर्दै हुनुहुन्छ भनेर बुझ्ने हो?
केही समय गराएको थिएँ, अब फेरि त्यस्तै छ, समय यात्रा त्यस्तै छ। म आज भोलि नै बाहिर निस्किनुपर्छ, फर्केको भोलिपल्ट 4 दिन 5 दिन कति दिन आउँछ, त्यसपछि फेरि बाहिर निस्किनु छ। कुरा त उस्तै छ।
चाहिँ अलिकति तपाईँले धेरै कसरत गर्नु पऱ्यो जस्तो लाग्यो होइन? त्यो कसरी तपाईँले त्यो टोन चाहिँ निकाल्नुभयो, कति दिन सिक्नुभयो अथवा काहीँ सुन्नुभयो, के गर्नुभयो?
सेन्टरमै।
त्यस्तो धेरै चाहिँ सुन्न मौका पाएको थिइनँ, किनभने म अर्को यहाँ काममा बिजी थिएँ। अनि जतिखेर हामी दुईजनाको एग्रिमेन्ट भयो त्यो फिल्ममा गर्ने भनेर, अनि त्यतिखेर चाहिँ अलि लास्ट लास्ट आवरतिर भइसकेको थियो। अनि 2 दिन अगाडि मात्र हामी पुगेका थियौँ सुट हुनुभन्दा अगाडि। अनि अर्को चाहिँ के हो भने म थिएटर गरिरहने भएको हुनाले त्यतातिर कस्तो भाषा बोलिन्छ भनेर अलिअलि मैले सोधिरहेको थिएँ साथीहरूसँग, त्यहाँको साथीहरूसँग, अनि अलिअलि ल्याउने कोसिस गरेको मात्रै हो।
तपाईँ ओभरअल फिल्म चाहिँ एउटा नर्मल दर्शक भएर हेर्दाखेरि कस्तो पाउनुभयो र सम्पूर्ण दर्शकहरूले चाहिँ कसरी लिनुहुन्छ होला
लाइक अब एकचोटि चाहिँ सोच्नुहुन्छ होला, जसले जुन हाम्रो छोराहरूले बाबालाई I love you भन्न सक्दैन नि, उहाँहरूले चाहिँ एकचोटि साँच्चै नै के हो त, साँच्चै हाम्रो रिलेसन चाहिँ कसरी चाहिँ अलिकति फाटो ल्याएको छ या हामी कसरी चाहिँ बाबासँग नजिक हुने भन्ने चाहिँ एकचोटि सोच्नुहुन्छ कि जस्तो लाग्छ। छोरीले अभियसली छोरी बाबालाई माया गर्छन्, तर छोरा र बाबामा चाहिँ यो अलिकति ग्याप छ नि, त्यो कसरी फुलफिल गर्ने भन्ने चाहिँ सोच्नुहुन्छ होला।
दिदी आज कम हाँसेर बढी बोल्नुभयो कि आप्पाको असर हो?
बिस्तारै कम हाँस्ने कोसिस गर्दैछु।
र तपाईँ सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
होइन, यहीँबाट पनि भ्याउँछु होला।
ए, त्यो इम्पोर्टेन्ट छ कि।
ल, आज ठुलै चुनाव जिते जस्तो फिल भयो। अगाडि यति धेरै माइक छ, सायद उम्मेदवार घोषणा गरेको दिन होला, उम्मेदवारी घोषणा गरेको दिन होला।
माइकहरू।
अब भोट मागे जसरी नै मैले माग्नु पर्यो दर्शक। भोलिदेखि चाहिँ नि भनेको अब नेपालमा चाहिँ असारको 13 गतेदेखि भनेको भोलिदेखि रिलिज हुँदैछ। नजिकको हलमा गएर हेरेर हामीलाई प्रतिक्रिया दिनु होला। इन्डियामा चाहिँ जुलाई 5 देखि अर्को हप्ता रिलिज हुँदैछ। त्यहाँ पनि हामीलाई प्रत्येकले एक एक भोट चाहिँ दिनु होला। धन्यवाद।
अब मेरै मुभी हो होइन गाइज, मेरो मात्र होइन, हामी सबैजनाको एकदम राम्रो छ होइन। यस्तो खालको मुभी चाहिन्छ, रियल हुन्छ नि, भित्रको यो सोल नै छ क्या हुन्छ नि यसमा हुन्छ नि।
आफूलाई कति रिलेट गर्नुभयो सिनेमामा?
रिलेट गर्छु म होइन, गरेँ पनि सबैजनाले गर्छ।
फादरलाई कतिको मिस हुन्छ फिल्म हेर्दा?
मलाई आफ्नै बाउ जस्तो लाग्यो होइन, हुन्छ नि त्यहाँ हेर्दा त्यही हो।
के हुन्छ तपाईँको फादरको लागि, तपाईँको आफ्नै फादरको लागि म्यासेज दिनु पर्यो भने यहाँबाट?
बुझेको छैन होला होइन। खासमा अब म यता छु होइन, अब जे होस् हामी नजिक छैन होइन, त्यही पनि त्यस्तै त्यस्तै कुराहरू छ होइन मुभीमा, अनि रिलेटेड भयो।
मुभी हेरेपछि केही रियलाइजेसन भयो तपाईँलाई, अझै मैले ड्याडीलाई अझै धेरै रेस्पेक्ट गर्नु?
म एभ्री डे फिल गर्छु यस्तो कुरा होइन। त्यही हो गाइज, धेरै त खासै केही छैन। मैले जति फिल गरेँ होइन, मैले भन्दा पनि धेरै फिल गर्नुभयो होला कतिजनाले। जे होस् बुझ्नुपर्छ हामीले। त्यही हो गाइज, thank you सबैजना।
अब यति धेरै फ्यान फलोवर्स हुनुहुन्छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त मैले जहिले भनिरहेको छु है, राम्रो चाहन्छु म सबैजनाको लाइफ राम्रो होस्, बाउको होस् कि छोराको होस् होइन, सबैजनाको लाइफ राम्रै होस् भन्न चाहन्छु। त्यही हो।
भर्खरै तपाईँको गीत पनि आएको छ, मन पनि पराइरहनु भएको छ, उहाँहरूको लागि केही भन्न चाहनुहुन्छ?
मन पराउनु हुने सबैजनाको लागि चाहिँ के भन्छु भन्दाखेरि चाहिँ तपाईँहरू पुरा वाइल्ड रमाइलो गर्नेहरूको लागि हो होइन, हाँसो मजाक उफ्रिने नाच्ने दारू खाने झ्याप हुनेहरूको लागि यो गाना। जस अब मन नपराउनेहरूको लागि, हजुर झ्याप नहुनेहरूको लागि गाना भनेको जस्तो पनि हुन्छ जस्तो लाग्छ मलाई, त्यही माथि हिपहप होइन, त्यही भएर पनि सबै थरी गाना हुन्छ।
झ्याप नहुनेको लागि गाना आउँछ कि आउँदैन भिटेनजी? झ्याप नहुनेहरूको लागि।
त्यही हो।
ओके, भोलि बुवाहरूको लागि के भन्न चाहनुहुन्छ? आफ्नो ड्याडको लागि के प्लान गर्नुभएको छ तपाईँले?
ए भोलि फादर्स डे, खै मैले खासै केही प्लान गरेको थिएन, मलाई थाहा पनि थिएन फादर्स डे भनेर होइन, गर्नु पर्ला plan।
Thank you so much.
Thank. Cinema कस्तो लाग्यो यहाँहरूलाई? अलिकति अगाडि।
सिनेमा एकदमै रमाइलो थियो, एकदमै टची थियो। मैले पनि एट the and ड्याडलाई मेसेज गर्न खोजिरहेको थिएँ, तर यतिखेर सुतिसकेको छ होइन, सो डिस्टर्ब हुन्छ भनेर चाहिँ गरेन। भोलि बिहान उठ्ने बित्तिकै म मेसेज गर्छु।
के कुराले छोयो सिनेमाभित्र?
एउटा अभियसली आप्पा भन्ने बित्तिकै एउटा फादर सनको स्टोरी छ होइन, ट्रेलरमा सबैले हेरिसक्नु भएको छ। र एउटा बाउ र छोराको नै स्टोरी देखाइएको छ र म I can relate, किनभने म पनि आफ्नो ड्याडलाई अझ धेरै माया गर्छु। सो मलाई त्यो हिसाबले चाहिँ मोर देन मम, त्यही भएर चाहिँ अलिकति टच भएको थियो मलाई चाहिँ।
More than mom.
अलिसालाई कस्तो लाग्यो?
मलाई नि एकदमै राम्रो लाग्यो। मैले पनि एकदमै रिलेट गरेँ वर्षाले भने जस्तै, because म फ्यामिलीको सिङ्गल चाइल्ड प्लस मेरो ड्याडी चाहिँ मलाई एकदमै प्याम्पर गर्नुहुन्छ कि, अनि त्यो इमोसनल सिन्सहरूमा म आफै इमोसनल एकदमै भइराखेको थिएँ, जसरी आफ्नो ड्याडीहरूले सेक्रिफाइस गर्छ आफ्नो बच्चाहरूको लागि, that was really touchy. अनि जब छोराछोरी ठुलो हुन्छ, लाइक मेरै एजको या युथहरू भनौँ होइन, टिनेजर्सहरू स्पेसली है, अलि लजाउने, आफ्नो मम्मी ड्याडीलाई इन्ट्रोड्युस गर्न पनि अलि उनीहरूको इगो प्रब्लम बढ्ने, एटिट्युड देखाउने, अनि अलिक फर ग्रान्टेड लिने आफ्नो पेरेन्ट्सहरूलाई हुन्छ होइन, जुन मैले चाहिँ गर्दैन।
टिनेजर्सहरू
सो म अरूलाई पनि नगर भन्छु, आफ्नो मम्मी ड्याडीको भ्यालु बुझ्नु भनेर भन्छु। सो त्यही हो, that is the message. So I think.
र मेरो भाइहरू पनि टिनेजमै हो होइन, भर्खरै एसएलसी दिएको छ, एसइई दिएको छ होइन। डेफिनेटली उनीहरूलाई पनि लिएर आएर म हेराउँछु
अनि ए लिएको छ।
आफ्नो प्यारेन्ट्सलाई कतिसम्म रेस्पेक्ट, कतिसम्म माया गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट बुझिन्छ।
फादर्स डे स्पेसल म्यासेज छ के
I love you daddy.
अलिसाको?
मेरो पनि त्यही हो। मेरो ड्याडी चाहिँ यस्तो मेम्बर हो मेरो फ्यामिलीको होइन, जुन चिजमा म अनसक्सेसफुल हुन्छु त्यति बेला तिमी सक्दैनौ नगर भनेर भन्छ अरूले होइन, but my father is the only one जसले चाहिँ भन्छ होइन तिमी नेक्स्ट टाइम गर्न सक्छौ भनेर, त्यो इन्करेजमेन्ट दिने that is my father. So म ड्याडीलाई पनि
Daddy is always father.
म ड्याडीलाई पनि त्यही भन्न चाहन्छु that I do appreciate everything होइन, उहाँले जसरी मलाई दुःख गरेर हुर्काउनु भएको छ, I do respect that, अनि I love you भन्न चाहन्छु मेरो ड्याडी।